मिडिया यता आउँ त।
अहिले बयानको क्रममा जारी नै राखेको छ, बयान गरिरहेछ, तर के कुरामा बयान गरिरहेछ भन्ने कुरो प्रश्न छैन। म किन भन्नुहुन्छ भने यो सरकारसँग उसलाई लगाउने आरोपै छैन। म लेखेर दिन्छु, कुन कानुनले तैँले समातिरहेछस् भन्ने कुरो यो सरकारसँग च्यालेन्ज दिएर बोल्न सक्छु म।
किन भित्रको विषय स्पष्ट भएन?
भित्रको विषय नै कुन कानुनले यिनीहरूले मुद्दा लगाइराखेको छ भन्ने कुरो कहाँनिर छ?
सहकारी छानबिन होइन र?
सहकारी छानबिनमा सूर्य थापाले 100 दिन लगाएर जुन अनुसन्धान गर्यो, त्यही छानबिनमा के भनेको छ भने रबि लामिछानेलाई सहकारीमा हामीले दोषी देखेका छैनौँ, ऊ सहकारीको केसमा निर्दोष छन् भनेर भन्छ भने यो सरकारले के नाताले अहिले सहकारीको केसमा मुद्दा चलाइरहेछ? आधार केही छ कि त यसले सूर्य थापाको जाने प्रतिवेदनलाई यिनीहरूले च्यातेर फाल्नु पर्यो कि भने आजैको मितिदेखि रबि लामिछानेलाई छोड्नुपर्छ, अन्यथा यो सरकारै के हो भने नालायक बेकममा सरकार हो।
भित्र
सहकारीकै नाममा काटेको चेक बाहिरियो त।
सहकारीको नाममा कुन ठाउँमा काटेको चेक छ, कहाँबाट काटेको छ? रबि लामिछानेको नामबाट सहकारीमा गएको छ।
होइन, उहाँको सिग्नेचर हस्ताक्षर भएको
सिग्नेचर भनेको तपाईँलाई म एउटा कुरो के भन्छु भने कामदारले मालिकले लगाएको काम गर्नु, सुन्नुहोस्, मालिकले लगाएको काम गर्नु कामदारको कर्तव्य हुन्छ।
मलाई भन्दा नि जनतालाई प्रश्न।
गोर्खा मिडियामा रबि लामिछाने प्रबन्ध निर्देशक भनेको के हो भने कम्पनीको कामदार हो, ऊ त्यहाँको कोही पनि होइन।
होइन, उहाँले सहकारीको विषयमा मलाई केही थाहा छैन, केही थाहा छैन भन्दै आउनु भएको थियो।
तपाईँलाई मैले एउटा कुरो, तपाईँलाई यही सरकारलाई म अर्को च्यालेन्ज दिन्छु।
तर
तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख दीप बस्नेतलाई समात्यो, अख्तियार दुरुपयोग गरेको आरोपमा समात्यो। दीप प्रमुख दीप बस्नेतको श्रीमतीले राम्रो साडी लगाइन्, पैसा ल्याएर राख्ने त श्रीमानले दिएको पैसा ल्याएर राख्ने त श्रीमतीले हो नि, श्रीमतीलाई किन समातेन? दीप बस्नेतलाई समात्यो, कारवाही गर्यो, उसको श्रीमतीलाई किन समातेन? रबि लामिछाने भने त कर्मचारी हो, मालिकले तैँले पैसा कहाँबाट ल्याइस्, यो लगानी के आधारमा गरिस् भने कामदारले सोध्न मिल्छ? मिल्छ? कहीँ मिल्छ? साहुले ल्याएर लगानी गरेको एउटा कर्मचारी आएको मान्छेले तैँले पैसा कहाँबाट ल्याएर लगानी गरिस्, यो पैसा तेरो स्रोत कहाँबाट हो के हो भनेर भन्न मिल्दैन। किनभने गोर्खा मिडिया जीवी राईदेखि अरू सञ्चालकहरूको हो, उहाँ प्रबन्ध निर्देशक हो।
होइन, 15% त मालिक उहाँ पनि हो भन्ने छ त।
15% भनेको के हो भने तपाईँले राम्रो काम गरे बापत तपाईँलाई स्विट सेयर दिएको हो त्यो, सुन्नुभयो नि?
त्यो स्विट सेयरको बारेमा अलिकति भनिदिनुहोस् न, अलिक विस्तृत पारेर।
के हो भने त्यो स्विट सेयर भनेको तपाईँको के हो भने नेपालको कानुनले मान्यता दिएको छैन, कानुनमा त्यसलाई उल्लेख गरिएको छैन। तर के हुन्छ भने स्विट सेयर भनेको चाहिँ यो विदेशमा एकदम प्रचलनमा छ। तपाईँले कुनै कम्पनीमा काम गर्नुभयो भने त्यो कम्पनीको कर्मचारीलाई अथवा त्यो व्यक्तिलाई रिझाउनको लागि हामी आफै लगानी गरिदिन्छौँ, तिमीले कम्पनीलाई अपनत्व भन्छ के, it's my company भनेर तिमीले पनि त्यहाँ के भने आफ्नोपन देखाएर काम गर भन्नको लागि दिएको त्यो सञ्चालकबाट नै दिएको सेयरलाई स्विट सेयर भन्छ। त्यो मिठाई जस्तो हामीले भन्छौँ नि, मिठो गुलियो होस्, खाएर त्यो गुलियोमा रमाओस् भनेर दिएको सेयर हो। त्यो सेयरको कुनै अर्थ छैन। भोलि कम्पनीले मन लागेन भने तँलाई सेयर दिन्न भन्न सक्छ।
जति बेलासम्म उहाँसँग त्यो सेयर हुन्छ त्यति बेलासम्म 15%को उहाँ मालिक हो कि होइन त्यो प्रश्न गरिदिनु त।
त्यो मालिक भन्नाले स्विट सेयर भनेको त दान दक्षिणा दिएको सेयर हो।
क्यामेरा
दान दक्षिणा दिएको सेयर हुनाले त्यसलाई चाहिँ उनीहरूको स्वविवेकमा दिएको सेयरलाई उसले आफ्नो पर्सनल लगानी गरेको होइन, त्यो आम उसबाट आएको हुनाले त्यसलाई बोल्न मिल्दैन।
त्यो सेयरलाई कानुनले कसरी हेर्छ, जनताले बुझ्ने गरी पुरै प्रश्न पारिदिनु त।
कानुन स्विट सेयरको बारेमा नेपाल कानुनले बोलेकै छैन, उल्लेखै छैन, त कसरी गर्ने? स्विट सेयरलाई नेपालमा कानुनले मान्यता दिएको छैन। त्यो तिमीलाई रजाए बापत, तिमीले राम्रो कम्पनीमा राम्रो गरे बापत अपनत्व होस् भनेर उसलाई त्यो काम गर्न खुसी पार्नको लागि कर्मचारीलाई दिएको त्यो एउटा चाहिँ खेलाउन लड्डु हो, त्यो त्यसलाई चाहिँ मान्यता छ।
तपाईँले त्यसलाई लड्डु भन्नुभयो स्विट सेयरलाई, के को आधारमा लियो त अदालतले रबि लामिछाने पक्राउ?
हजुर,
के को आधारमा पक्राउ गर्यो त? त्यही सेयरको आधारमा गरे होइन र?
तपाईँलाई मैले के भन्दैछु सुन्नुहोस् न, यो अदालतले पनि के गर्नुपर्छ भने अदालतको बारेमा हामीले धेरै बोल्न मिल्दैन। अदालतमा के हुन्छ भनेदेखि अदालतले पनि यो लामो समय तिमीले किन लगायौ, यति टाइमभित्र तिमीले के गर, यो अनुसन्धान सकेर ल्याऊ भनेर पुलिसलाई निर्देशन दिनुपर्ने हो सम्मानित अदालतले। त्यो भित्रको चाहिँ ऊहरू मैले अहिले यथार्थ मिडियामा नबोलाउँ, किन सम्मानित अदालतलाई हामी एउटा कानुन व्यवसायीले आरोप लगाउन मिल्दैन, त्यहाँभित्रका आफ्ना प्रक्रियाहरू होलान्। तर यो सहकारीको जुन ऊ भन्ने कन्डिसन ल्याएको छ नि, सहकारीको लागि कि त भने सूर्य थापाको प्रतिवेदनलाई च्यातेर फाल्नु पर्यो कि भनेदेखि के हुन्छ भने सहकारीमा मुद्दा चलाउन मिल्दैन। सहकारीमै तपाईँको चाहिँ नि सूर्य थापाको चाहिँ नि संसदीय जाँच समितिको त उसमा कहीँ देखाएको छ, प्रमाण केही छ? त्यो छँदै छैन त।
अनि यो
भने यो सरकारसँग तुक छैन र रबि लामिछाने छुट्नुहुन्छ, यसमा कुनै अर्थ छैन।
अहिले के को लागि कसरी के उसमा राखिराख्नु भएको छ हिरासतमा उहाँलाई?
अब यो केमा राख्यो भने त्यो प्रतिशोधको भावनाले। हिजो
तपाईँलाई नै थाहा छैन के
25वटा फाइल जुन खोल्नु भएको थियो नि, त्यही 25वटा फाइल खोल्यो, यो चाहिँ ऊ हुन्छ भनेर बाघ बाघ नै हो, यसलाई थुनेर स्याल हुँदैन भन्ने कुरो
हामीलाई सिध्याउने भयो।
यो म्याद थप गर्ने त अदालतले होइन र?
तपाईँहरूले याद गर्नुहोस्। म्याद अदालतले थप्ने हो, अब अदालतलाई पनि अदालतले थप्ने कुरो हो, तर अदालतले यति दिनभित्रमा चाहिँ नि फाइल सकेर लिएर आऊ भनेर आदेश गर्नुपर्ने हो। अब यहाँनिर चाहिँ कुनै प्राविधिक उहरू होला, त्यसमा त्यो मैले अहिले अदालतलाई आरोप लगाएर बोल्न मिल्दैन। मैले कालो कोट लगाएको छु, म एउटा कानुन व्यवसायको मेरो पनि एउटा मर्म हुन्छ होइन, म एउटा आफ्नो उसो आचार संहितामा हुनुपर्छ। सम्मानित अदालतलाई हामीले केही नबोलौँ, तर चाहिँ नि के भने यो मुद्दा लगाउने तुक छैन। यही चाहिँ उनी नभएको भने यो विषय प्रसङ्ग आरोप लगाउने, आरोप प्रमाणित गर्ने प्रमाण नभएकै कारणले यिनीहरू लम्ब्याएर झुलाएर राखेको अर्कै छ।
यो कति समयसम्म लम्बिन्छ अब?
आफ्नो म्यादभन्दा 60 दिनभन्दा बढी यिनले केमा लगाउन पाउँछ त?
60 दिन भएपछि केही प्रमाण नभेटिएपछि के हुन्छ?
60 दिनपछि त तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ उमा ल्याउँदाखेरि सहकारी ठगमा ल्याउँथ्यो, 30 दिन हुन्थ्यो, सङ्गठित अपराधमा 60 दिन हो, त्योभन्दा माथि यिनीहरूले लगाउने आधारै छैन, छुट्नुहुन्छ।
त्यो भएन भने छुट्नुहुन्छ।
प्रमाणै छैन त, भएन भने होइन, प्रमाणै छैन। सङ्गठित अपराध भनेको छ, सङ्गठित अपराधको परिभाषा गर्नुहोस् न त सरकारले।
नेपाल घुमाउने रे नि त।
नेपाल घुमाउनु नेपाल होइन विश्व घुमाए पनि मेरो माल चाहिँ नि सफा छ भने कसैको के हिरा चम्केकै हुन्छ के, हिरा जहाँ जान्छ त्यहाँ चम्किन्छ, त्यो कुरो याद गर्नुहोस्।
भनेपछि अहिले कान्तिपुर लगायतका मिडियाले जुन समाचार ल्याएको छ सबै भ्रम हो।
अहिले ल्याएको तपाईँको पहिलो फेरि इमेल आयो, जीबीको इमेल भनेर ल्याएको थियो नि, त्यो के रहेछ त? त्यो इमेल हुन्थ्यो भने अहिले रविलाई मुद्दा चलाइसक्थ्यो। त्यो इमेल के थियो भन्नुहुन्छ भने त्यो इमेल आफैमा चाहिँ इमेल थियो। यिनै यो के हो भने यो भ्रष्टाचारी, यी भ्रष्टाचारीहरूको जमात जहाँनिर छ, यिनले के गर्छन् भने भ्रष्टाचारका लागि यिनले जे पनि गरेका छन्, जसो पनि गरेका छन्। कुरो बुझ्नु भन्नु भएन?
जस्तै
भन्नुहोस्। ले त्यो फेक ल्याउनलाई कारवाही गर्न सक्नु पर्थ्यो, कारवाही गर्न सकेको छैन। अब त्यो कम्बोडियाको विषयमा तपाईँले उठाउनुभयो, मैले यो बारेमा धेरै कुराहरू नबोलौँ। कम्बोडिया के हो भनेर सरकारले जाँचबुझ गर्नुपर्छ। ऊ फेक हो कि व्यक्तिले भनेर हुँदैन। प्रधानमन्त्रीज्यूमा प्रश्न आइसकेपछि उहाँले पनि त्यो बारेमा केही बोलिदिनु पर्थ्यो, जनतालाई चाहिँ नि आश्वासन दिनु पर्थ्यो, यो होइन है, यसमा यसो हो भनेर बोलिदिनु पर्थ्यो। दुर्गा प्रसाईले ल्याएका कुराहरूमा चाहिँ नि ऊ एउटालाई थुनेर निचोड समाधान हुँदैन के।
अनि एउटा पार्टी विरुद्ध यत्रो भ्रम फैला
त्यो मुद्दा त चलिरहेको छ त।
होइन, भ्रमको उसमा चाहिँ कान्तिपुर लगायत सबै पत्रिकाहरूलाई फिर्ता हाल्नु पऱ्यो नि त।
प्रधानमन्त्री सुन्नु, प्रधानमन्त्री विरुद्ध मुद्दा चलिरहेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको चाहिँ भाटभटेनी केसमा मुद्दा चलिरहेको छैन। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तिमीले चाहिँ गर्न नहुने काम गर्यौ भनेर मुद्दा चलाउनु पर्थ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग निदाएर बसेको छ, त्यसको विरुद्धमा पनि कुनै दिन रिट आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्।
सम्पत्ति छानबिन गर्न पर्छ पर्दैन? त्यसलाई चाहिँ छोड्ने, त्यो बोकाको टाउको कुकुरको थुतुनो गोरुको आँखा। पहिला त रविलाई खेदो गरेको थियो भैटबडी कान्न छान भनेर, अहिले किन नबोलेको? डाँका बाख्रा चोर, बाख्रा चोर लिएर घडी चोरले खाछ सरकारीको पैसा। बाख्रा चोरले के भनेको थियो भने मेरो घरमुनि एउटा सानो होटेल छ, त्यहाँ लुकेर बसे टिभी भनेको थियो, किन ननिकालेको चोरले? त्यहाँबाट भगायो। रविसँग बोल्न नहुने हामीले, अब हामी के गरेर खाने होला भनेर बिचको विश्वेश्वर प्रसादले र बाख्रा चोरले भनेको छ। थाहा छ? म 24 घन्टा हेर्छु संविधान। उनलाई नसमाए तपाईँहरू यहाँ ठाउँ ठाउँमा भतेर नलाउनुहोस्। रहरले आउनु भयो कि के गर्न आउनु भएको? 70 जिल्लाबाट झरेर कारोबार गर्नुपर्छ। रहरले हो भने सधैँ उफ्रिरहनुहोस्, तपाईँहरूको काम छैन भने, होइन भने जम्मै जमाउनु पर्यो।
भिडियो त होइन नि सर।
भिडियो किन आउनु? याद।